साथीहरू नमस्ते। आज चाहिँ म युट्युब च्यानल कसरी बनाउन सकिन्छ र युट्युब च्यानल ग्रो कसरी गर्न सकिन्छ भन्ने कुरामा केही छलफल गर्न लागेको छु। हामी सुरुमा युट्युब च्यानल खोल्ने र युट्युब च्यानलबाट के कति फाइदा हुन्छ र हामीले कसरी ग्रो गर्न सकिन्छ भन्ने कुराहरू अरू धेरै च्यानलहरूमा पनि मैले देखिरहेको छु र हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आज म कुरा गर्दैछु युट्युब च्यानल खोलेर युट्युब च्यानललाई कसरी ऱ्याङ्कमा ल्याउन सकिन्छ अथवा युट्युब च्यानललाई कसरी ऱ्याङ्कमा एसइओहरू हरेक चिजहरू युट्युबमा कसरी ध्यान दिन सकिन्छ भन्ने कुराहरूमा म आज धेरै फोकस गर्न चाहन्छु। म हजुरलाई जुन देखाउँदैछु, मैले तपाईँ जुन एकाउन्टबाट अहिले मैले भिडियो पोस्ट गर्छु, जुन यो भिडियो मैले पोस्ट गर्छु त्यो एकाउन्ट मेरो बिल्कुलै नयाँ एकाउन्ट हो। मेरो पुरानो युट्युब च्यानल जसमा तपाईँको लगभग 22,000 सब्सक्राइबरहरू छ भने अहिले मैले जुन भिडियो पोस्ट गर्दैछु यो भिडियो भने पुरै युट्युबको लागि, युट्युबमा बिगिनरहरूले कसरी काम गर्न सकिन्छ अथवा कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा विस्तृत छ। त्यसैले म युट्युब च्यानल पनि नयाँ बनाएर त्यसलाई कसरी ग्रो अप गर्न सकिन्छ, मैले दिन प्रतिदिन कसरी कामहरू गर्छु भन्ने कुरामा म अपडेट गराउन चाहन्छु तपाईँलाई। अहिले मेरो अगाडि एउटा इन्टरफेस छ। जब हामी युट्युब खोल्छौँ, युट्युब खोलेपछि हामीले यहाँनिर एउटा साइन इनको बटन देख्छौँ। साइन इनमा हजुरहरूको पहिले जिमेल एकाउन्ट छ अथवा हजुरले साइन इन गरिसक्नु भएको छ भने यसरी इन्टरफेस खुल्छ। मैले अघि नै यो मेरो जिमेल एकाउन्टबाट चाहिँ मैले साइन इन गरिसकेको छु, त्यसैले यो यहाँ देखाइरहेको छ। जसरी हाम्रो यो च्यानल भन्ने जहाँनिर हामी जान्छौँ, त्यहाँ यो च्यानलमा गइसकेपछि हामीले यहाँनिर युट्युबको नाम राख्न सकिन्छ। जस्तो हामीले यहाँ युट्युबको नाम यो जिमेल एकाउन्टमा नाम, यो मेरो साथीको एकाउन्ट भएको हुनाले उसको नाम आइरहेको छ। हामीले यहाँनिर चाहिँ युट्युबमा कसरी नाम राख्ने भन्ने कुरामा तपाईँले आफ्नो नाम अथवा आफूले सोचेको कुनै पनि आइकनहरूलाई यहाँनिरबाट हजुरले राख्न सक्नुहुन्छ। जस्तो मैले अहिले बनाउन लागेको च्यानल हो हब्बिज मोर, यहाँनिरबाट हामीले क्रिएट च्यानल गर्न सकिन्छ। त्यसपछि हाम्रो च्यानल क्रिएट हुन्छ। तपाईँले यो आइकन कसरी लगाउने भन्ने कुरामा चाहिँ आइकनमा क्लिक गर्नको लागि हामी यसको लागि चाहिँ तपाईँ जिमेल एकाउन्ट जब बनाउनुहुन्छ त्यतिखेर जिमेल एकाउन्टमा गइसकेपछि हजुरले त्यहाँ आइकन अपडेट गर्न मिल्छ। त्यसमा तपाईँले आइकन जुन आइकन हुन्छ त्यो चाहिँ अपलोड गर्न सक्नुहुनेछ। जसरी यहाँनिर विविध जानकारीहरू छ, जस्तो हाम्रो च्यानलको नाम चाहिँ हब्बिज मोर हुन्छ होइन। अनि हाम्रो डिस्क्रिप्सन, हामीले च्यानल चाहिँ के को बारेमा बनाएको, जस्तो कुनै च्यानलहरू तपाईँको रिलेटिभ जस्तो टेक्निकल फिल्डतिर रिलेटिभ हुन्छ, कुनैको एउटा सामाजिक सन्देशतिर रिलेटेड हुन्छ, कुनैले फिल्महरू मात्र, कुनैले म्युजिक भिडियोहरू मात्र अपलोड गर्छ। त्यही अनुसारको हजुरले यहाँनिर आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुनेछ। म अहिले चाहिँ डिस्क्रिप्सन यहाँ लेखिनँ किनकि मैले यसलाई प्रोफेसनल्ली ग्रो अप गर्न खोज्दैछु, त्यसैले म डिस्क्रिप्सन पछि आफ्नै तरिकाले लेख्छु। हजुरहरूले पनि आफ्नो च्यानल केमा आधारित छ के छ भनेर यसमा डिस्क्रिप्सन लेख्न सक्नुहुनेछ। अनि यो प्राइभेसी पोलिसीहरू जे पनि छ यो यसलाई यत्तिकै नै रहन दिनु, अन नै रहन दिनु है त। त्यसपछि हामीले यसमा मेन चाहिने भनेको हामीले भिडियो कसरी अपलोड गर्न सकिन्छ भन्ने, भिडियो अपलोड गर्नको लागि यहाँनिर जहाँ मैले अहिले टच गरिरहेको छु त्यहाँबाट भिडियो अपलोड गर्न, कुनै पनि भिडियोहरू त्यहाँनिरबाट चाहिँ हामीले अपलोड गर्न सकिन्छ। अब यहाँ चाहिँ मैले युट्युबको पर्मिसन अलाउड गरिरहेको छैन, त्यसैले यो यस्तो देखाइरहेछ। यहाँनिरबाट तपाईँले यो युट्युबलाई पर्मिसन दिइसकेपछि कुनै पनि भिडियो तपाईँले कसरी कुनै तपाईँले लाइभ जानु छ भने गो लाइभमा गएर तपाईँले कुनै पनि भिडियो राख्न सक्नुहुन्छ होइन, रेकर्ड गरेर पनि राख्न सक्नुहुन्छ। कुनै अब तपाईँको अलरेडी भएको भिडियोहरू कसरी राख्ने भन्ने कुरामा त्यो पनि हामीले राख्न सकिन्छ। जस्तो मैले यहाँनिर यो भिडियो राख्नु छ भने कसरी राख्ने भन्दा यो भिडियोलाई चाहिँ मैले यहाँनिर राखेँ। त्यसपछि तपाईँले यहाँनिरबाट टाइटल, यो भिडियो के टाइटलमा राख्न चाहनुहुन्छ, यो टाइटलको बारेमा टाइटल कसरी राख्ने र के गरी राख्ने भन्ने कुरामा हामी पछि छलफल गर्छौँ होइन। डिस्क्रिप्सन, भिडियोमा के देखाउन खोजेको छ, कसरी भिडियो चाहिँ गराउन सकिन्छ भन्ने कुरा डिस्क्रिप्सन भयो होइन। अनि पब्लिक, तपाईँले अब यो हामीले यहाँनिर पब्लिक नै राख्नुपर्छ, प्राइभेट राख्यो भने तपाईँले लिस्टेड गरेको भ्युवर्सले मात्रै हेर्न पाउँछ है। अनि अनलिस्टेड भनेको त्यो पनि नगर्नुहोस्, अनलिस्टेड पनि त्यो सबैले हेर्न पाउँछ, तर अनलिस्टेड गऱ्यो भने त्यहाँनिर सम क्राइटेरियाहरू चाहिँ ब्यान्ड हुन्छ। पब्लिक गरिदिनुहोस्।
अनि लोकेसन आफूले राख्न चाहेको खण्डमा लोकेसन पनि राख्न सकिन्छ। अनि भिडियोलाई हामीले यहाँनिर टच गऱ्यो भने भिडियो पब्लिस हुन्छ। अहिले म भिडियो पब्लिस गरिनँ, यसमा डिस्क्रिप्सनहरू यताउता सबै दिनुपर्ने हुन्छ। त्यसैले हामीले यसरी नै कुनै पनि युट्युब च्यानललाई सुरुमा हामीले बनाउन सकिन्छ। र युट्युब च्यानल बारेमा अब यसपछि कसरी भिडियो बनाउने, कुन कुन एसइओ अथवा सर्च बारमा हामीले कुन टाइटल राख्दा चाहिँ हाम्रो ऱ्याङ्कमा आउँछ, किवर्डहरू कसरी राख्ने भन्ने कुरामा चाहिँ म विस्तृत रूपमा छलफल गर्ने नै छु आउँदा भिडियोहरूमा। किनभने अहिले मैले जस्ट हजुरलाई देखाउन खोजेको, मैले नयाँ च्यानल बनाएर यसलाई कसरी भिडियो राखेर तपाईँहरूको अगाडि कसरी ग्रो अप गर्न सक्छु भन्ने कुरामा मात्रै म अहिले गइरहेको हुनाले आजलाई यति फ्रेन्ड्स। च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँले पनि मसँगै च्यानल क्रिएट गर्नुहोस्, मेरो जस्तै भिडियोहरू बनाउनुहोस् र युट्युबमा राख्नुहोस्। त्यसपछि तपाईँको युट्युब च्यानल बिस्तारै ग्रो पनि हुनसक्छ। अनि तपाईँलाई अर्को कुरा के भने युट्युब च्यानलमा भिडियो बनाउन तपाईँलाई सुरुमा आफू बोलेर बनाउन अथवा कुनै पनि एउटा रिलेटिभ टपिक पाइरहनु भएको छैन भने चाहिँ कसरी बनाउने, के गराउने भन्ने कुरामा चाहिँ म युट्युबको दोस्रो भिडियो जब अपलोड गर्छु तब चाहिँ तपाईँलाई म देखाउँछु कि यो भिडियोमा ऱ्याङ्कहरू कसरी बनाउने, भिडियोमा तपाईँले केही कामै नगरिकन अलरेडी भएको भिडियोहरूलाई विदाउट कपिराइट तपाईँले कसरी राख्न सक्नुहुन्छ भन्ने कुरामा पनि म विस्तृत छलफल गर्छु। आजलाई यति साथीहरू, भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्न चाहिँ बिल्कुलै नभुल्नुहोस् है त।